हामी यस्तो यी सुँगुर
मामा त ह्यान्डसम देखिनु भएछ झन्।
सुँगुर पालेर हेरौँ न, सुँगुर पालेर।
कस्तो दामी छ त सुँगुर त।
यस्तो पकाएर दिनुपर्छ यी भान्जी।
ए ओइ नगर्न।
टर्साइ नि टर्से नि, म पनि यो पनि टर्छ है, दुईजना नै पो टर्सिदिइराखेको।
तर कत्रो ठुल्ठुलो सुँगुर के है। हेलो सबैजनालाई नमस्ते अनि जय मसीह। सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि सबैजना welcome गर्दछु। भिडियोमा कोही नयाँ हुनुहुन्छ भने अनि सबैजनालाई चाहिँ म welcome गर्दछु यो मेरो अर्को भ्लगमा। सो आज चाहिँ गाइज होइन, हामी एकदमै खुसी छौँ, किन भन्दाखेरि आफ्टर 1 इयर हामी चाहिँ भाइको मामाली जाँदैछौँ। कतिको खुसी छस् त?
म धेरै खुसी छु।
धेरै खुसी छस्। उसले चाहिँ छुट्टी मिलाएर आएको अनि यहाँ आएपछि चाहिँ मामालाई पनि भेटौँ भनेर चाहिँ ऊ चाहिँ एकदमै खुसी छ। अनि आज चाहिँ हामी निस्किँदैछौँ, मम्मी, म अनि भाइ होइन। अनि मामालाई पनि हिजो कल गरेको, अनि मामाहरू पनि एकदमै खुसी हुनुहुन्छ क्या। अनि तपाईँ भेटघाट हुँदाखेरि होइन, आफ्टर लङ टाइम भेटघाट भइरहेको छ नि त। अनि तपाईँहरूलाई थाहा नै छ होइन, मिडियाको थ्रुबाट उसको मामा होइन, मामा माइजू सबैजनालाई भेट गराइदिनु भएको। अनि आज चाहिँ हामी आफ्टर एक वर्षपछि जाँदैछौँ। सो कस्तो हुँदो रहेछ यो भेटघाट चाहिँ भनेर तपाईँहरूले यो ब्लगमा देख्नुहुन्छ। सो अन्तिमसम्म सबैजनाले हेरिदिनु होला। मम्मी जाम।
त्यो चाहिँ होइन गाइसहरू होइन, हामी चाहिँ मामाको घर जाँदैछौँ होइन। म चाहिँ होइन यहाँ छुट्टी मागेर आएको, त्यसरी अनि अहिले चाहिँ सबैजना चाहिँ रेडी भइसक्यो होइन, अनि हामी चाहिँ जाँदैछौँ।
आउनु मम्मी जाम अब। अहिले चाहिँ हामी निस्किँदै गरेको यहाँ घरबाट। बल्ल बल्ल सफारी आयो अनि सफारीमा चढेर चोकसम्म चाहिँ जाने, अनि त्यहाँदेखि गाडीमा।
अब त्यो चोकसम्म चाहिँ जाने, त्यहाँदेखि चाहिँ बसमा जाने गाइसहरू होइन। यो भिडियो अन्तिमसम्म के कस्तो।
त्यहाँ खाली छ कि छैन के? यहाँ चाहिँ मामाले अटो पठाइदिनु भएको थियो, बर्ने जाने वहीँ छिमेकी अटो रहेछ। अनि अङ्कलले ल्याउनु भएको छ। अब चाहिँ हामी निस्कन लागेको यहाँबाट बुढाबारीबाट। कति टाइम लाग्छ अङ्कल? 5-7 मिनट। यो त खुसी नै छैन मामा घर जाँदाखेरि त।
बर्ने जोगिनाडा।
टाउको दुखिरहेछ।
जोगिनाडासम्म।
अब चाहिँ आउन लाग्यो मामाको घर। आइपुग्यौँ आइपुग्यौँ जस्तो छ अब चाहिँ। मामाली घर आइपुग्यो।
घरवाला हो तपाईँहरूको?
यहाँ भाइको मामाली घर हो, मेरो पनि मामाली घर हो।
पहिला आउनु भएको थियो नि धेरै वर्षमा।
एक वर्ष भयो। नमस्ते माइजू।
जय मसी बुहारी, जय मसी हजुर।
मम्मी।
जय मसी भनेको मैले चाहिँ।
नमस्ते भन्दा नि हुन्छ।
कसैले त ल्याएन अब।
फाइनली माइजूसँग भेट भयो। चाहिँ घर आइपुग्यौँ हामी चाहिँ।
जान्छ।
माइजूले चाहिँ हाम्रो लागि चटपटे बनाइदिँदै हुन्छ। यहाँको चटपटे चाहिँ लास्ट टाइम खाँदाखेरि एकदम मिठो भएको थियो क्या। त्यही भएर यहाँ चाहिँ मम्मी हुनुहुन्छ अनि यहाँ भाइ बसिरहेछ। अनि यहाँ चाहिँ बहिनी, बहिनी नै त भन्नु पर्यो होला नि। यहाँ माइजूले चाहिँ चटपट बनाइदिनु भयो। चटपटे चटपटे गिलो चटपटे धेरै भयो नखाएको गिलो चटपटे।
पहिलाचोटि गएछ हाम्रो नानीले।
हिजो चाहिँ सुक्खा खाएको थियौँ, आज चाहिँ गिलो चटपटे।
यहाँ नानीले नि
कस्तो छ? मिठो छ?
का
मिठो छ?
ठुलो बुवा ठुलो मम्मीहरू।
चटपटे, गिलो चटपटे चाहिँ कस्तो छ मम्मी? मिठो छ?
दामी छ।
दामी।
यहाँनिर चाहिँ मामाले चाहिँ के पाल्नु भएको रहेछ कान्छा? सुँगुर। कतिवटा रहेछ? कतिवटा सुँगुर रहेछ कान्छा? एक,
यहाँनिर 7वटा छ।
एक, दुई, तिन, चार, पाँच, छ, छवटा।
3, 4, 5, 6। यहाँनिर दुईवटा छ, त्यहाँनिर दुईवटा, यहाँ एउटा, यहाँ दुईवटा, यहाँ एउटा,
ए आमा, कत्रो ठुलो माउ हो क्या, हेर्न।
यहाँ।
तँभन्दा पनि मोटो रहेछ।
जब यो सानो नै छ नि सबै ठुलो।
यहाँ हेर्न ओइ कान्छा बिचरा। हेलो, सबै माउ माउ रहेछ के। अबै ओइ तर्स्यो।
मायाको कम्बल ओढाइदेऊ न।
ओइ नगर्न।
तर्साइ नि, तर्से नि म पनि, यो पनि तर्स्यो है, दुईजना नै पो तर्सिदिइराखेको क्या।
तर कत्रो ठुल्ठुलो सुँगुर के है। मामालाई सोध्दा कहिले काट्नुहुन्छ, टुक्लुक्क यहाँ आउनुपर्छ क्या।
यसलाई पनि तर्साइदिउँ,
खुट्टा सुट्टा जानु नगर्न, सुतिरहेछ बिचरा, आरामले सुतिरहेछ।
यसलाई पनि तर्साइदिउँ। यसलाई कत्रो मोटो के यता मामा।
मामा आउनुभयो। मामा सेवारो।
नमस्ते भन,
मामा,
ल ल।
नमस्ते।
मामा त ह्यान्डसम देखिनु भएछ झन्।
सुँगुर हो र, सुँगुर पालेर हेरौँ न, सुँगुर पालेर यस्तो पकाएर दिनुपर्छ कि भान्जी, अनि यस्तो पकाएर दिनु, यस्तो दिनुपर्छ।
कस्तो दामी छ त सुँगुर त। ए उयो चारो कहाँबाट ल्याउनु भयो, जङ्गलबाट?
यो त यहाँ नि हो चेख्ला मकैको।
ए चेक्ला। ए मामा त डिट्टो ऊ समीर जस्तो हुन्छ कि।
अनि चाहिँ मामा पनि आइसक्नुभयो।
म त बोलेको बोलेको गर्छु अरे र, बोलेको बोलेको गर्छु अरे।
हजुर। सुँगुर त टन्नै पाल्नु भएको रहेछ मामा।
सुँगुर पालेको घाटा भयो
यहाँ चाहिँ मामा पनि आइसक्नुभयो।
हो, सबै मामै माउ रहेछ त।
घाटा भयो। होइन, यिनीहरू त बुट्टाहरू मासु हो, अहिले सुँगुर बिक्दैन नि त त्यति।
ए बिक्दैन?
तर
ए
नभए यिनीहरू यस्तो
यिनीहरू गाउँमा लगेर बेच्नु भने त धेरै आउँछ होला।
यहाँ गाउँमै काट्नु भने त धेरै हुन्छ नि, तर अब काटेर पैसा उठाउनु गाह्रो हुन्छ क्या हामीलाई।
हो, बाँकी भनिदिन्छ होइन?
बाँकी भन्छ आऊ न पानीपुरी खानु आऊ।
यहाँनिर भाइ खाना खाँदैछ,
मर्छु भन्ने भयो।
अनि गफ गर्दै हुनुहुन्छ।
हो कि म यतै बसेर पढेको भए अलिक राम्रो पनि हुन्थ्यो, भविष्य राम्रो हुन्थ्यो नि त बच्चाको।
यता चाहिँ भाइ खाना खाँदैछ, मिठो छ। यो चाहिँ मेरो हो, यो चाहिँ म पनि खाना खान लागेको हो।
अब उहाँ कस्तो छ के छ हुन्काल भान्जाहरू ठाउँमा।
पानी पतार नुहाइदिएर, लुगाहरू किनिदिएर, जुत्ता मोजा ज्यापाहरू किनेर केस पकाएर फेरि पुऱ्याइदिन्थ्यो।
यहाँ चाहिँ मामा र मम्मी गफ गर्दै हुनुहुन्छ।
अनि फेरि अलि दिनमा पानीपुरी खानु मन लाग्यो, मोमो खानु मन लाग्यो, मम्मी ल्याइदिनु न भन्थ्यो कोही कोही बेला।
यता चाहिँ हुनुहुन्छ भान्जी।
अब तिमीहरू आफ्नै आमा जस्तै कत्रो राम्रो स्कुलको गाडी घरैमा आउने, घरैदेखि स्कुलमा पुऱ्याउने, यस्तो आमा त जिन्दगीमै पाउँदैन कि तिमीहरू भन्थ्यो।
हो, ठिकै हो, ठिकै हो नि, हो नि, हो नि हो।
हो कि होइन भाइ? मेरो छोरा
जे दिदीले भन्यो एक झापड दियो भने पनि बरु चुप लागिबस्ने, आफ्नो भविष्य हुन्छ भने एक झापड ठ्याम्मै दियोस् न, चुप लागिबस्ने।
ल भविष्य गुमायो नि उनीहरूको क्षमता ठुलो
मलाई अहिले यहाँ आएर एक झापड दियोस् त, मेरो राम्रो यहाँनिर केही हुने भएर भने म चुप लागि बसिरहेको छु। के गर्नु होइन र दिदी?
गर्नुपर्ने ठाउँमा पुग्नुपर्ने, हामीले गर्नुपर्ने कामहरू गर्नुपर्छ।
ठाउँमा पुगियो भने त भयो नि त, ठाउँमा पुग्यो भने भयो। पानी यहाँ छ हौ कति
गरेर यसो गरेर काम गरेर माया लाग्छ क्या,
दिने भने माया हुन्छ, जस्तै नराम्रो होस् न माया हुन्छ, तर त्यो अर्काको
माया लाग्छ।
मामाले
जति राम्रो
अर्काले गरेको
हुन्छ।
माया नै हुन्छ।
माया हुन्छ, त्यस्तो हुन्छ नि, त्यस्तो हुन्छ र आफ्नो।
त्यो मूल्यवान ठान्दैन, जतिखेर मूल्यवान ठान्छ यिनीहरू, जे उनीहरू छोराछोरीलाई कसो गरौँ कसो के गरौँ, उनीहरूको छोराछोरीलाई कसरी पालौँ भन्ने अवस्थामा पुग्यो भने, यो चिजको कति हो भनेर पुग्यो भने चाहिँ त्यो मूल्यवान हुने चिजको मूल्यवान गरेर त्यो महत्त्वपूर्ण ठान्छ त्यतिखेर चाहिँ।
हो
अब चाहिँ हामी निस्किन आँटेको यहाँ मामाको घरबाट।
आफ्नो तर्फ।
हामी अहिले चाहिँ निस्किन आँटेको मामाको घर।
जय मासी हजुरहरूलाई, हाम्रोतिर पनि आउनुहोस्
ल ल ल ल ल
अनि चाहिँ सबैजना चाहिँ होइन यहाँनिर चाहिँ छुट्टी दिनुहुन्छ।
बुहारी, यता छोरीहरू सबैजना
अनि अब चाहिँ हामी चाहिँ यहाँ
ल ल है भान्जीहरू दिदीहरू भान्जाहरू ल,
गरेर आउनु है,
हस् हुन्छ,
हामी मात्रै आउँछौँ है।
अब फेरि आउँदाखेरि बस्ने गरी आउनु नि, अब आउँदा
ल हुन्छ मामा,
हजुर पर्दैन बुहारी, अब भयो बुहारी,
भयो
भयो माइजू,
आयो भर्खर खाएको बुहारी। ल धन्यवाद, आउनु है
बाई बाई।
बाई पनि।
बुहारी, ल आउनु तपाईँहरू पनि
राम्ररी बस्नु माइजू, फेरि फेरि आउँछौँ नि।
हाम्रोतिर पनि आउनु है नानी बाबु।
अब
ल।
बाई बाई मामा।
बाई बाई मामा। त्यो भने नि सबैजनाहरू सुरुमै नै बाई।
अब चाहिँ हामी घर फर्केको, चार्ज पनि सकिन लागेको। गाइस, आजको भ्लग यतिमै सकिन्छ।
Bye bye guys, like share comment गर्नु चाहिँ नबिर्सिनु होला, सब्सक्राइब।
अगाडि बसेको छ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी।
तर फेरि मलाई त गोरो पो देख्न थाल्यो त अहिले।
अब चाहिँ हामी घर जान लागेको। बाई बाई सबैजनाले यो मेरो भ्लग, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। Bye bye.
अहिले भर्खर।